स्टन्टबाजीमा अगाडि गृहमन्त्री सुदन गुरुङ, नागरिकको ज्यान जाँदा भने गुमनाम, प्रधानमन्त्री बालेन शाहको लाचारी तथा गैर जिम्मेवार चरित्र। गृहमन्त्री सुदन गुरुङ यति बेला गम्भीर सङ्कट र चौतर्फी आलोचनाको घेरामा परेका छन्। जेनजी विद्रोहको रापताप र बालेन शाहसँगको निकटताका आधारमा निर्वाचन जित्दै मन्त्री बनेका गुरुङ सुरुवाती दिनदेखि नै निरन्तर विवाद र स्टन्टबाजीका कारण चर्चामा रहे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने अडान, मन्त्रालयको सोफामै सुतेको तस्बिर सार्वजनिक गर्ने होड र सुरक्षा निकायलाई खबर नै नगरी नाका नाकामा छड्के निरीक्षणमा निस्किने उनको शैलीलाई लिएर चौतर्फी प्रश्न उठ्दै आएको थियो। गृहमन्त्री बनेको 27औं दिनमै विवादित व्यापारी सङ्घको साँठगाँठका कारण राजीनामा दिनु परे पनि छानबिन समितिको क्लिन चिटपछि पुनः गृह मन्त्रालय सम्हाल्न आइपुगेका उनका स्टन्टबाज गतिविधि भने रोकिएनन्। तर संसदमा विपक्षीलाई धम्क्याउने र सानो सानो विषयमा पनि मिडियाबाजी गर्न रुचाउने तिनै गृहमन्त्री आफ्नै मन्त्रालय मातहतको गम्भीर सुरक्षा असफलतामा भने पूर्णतः गुमनाम बनेका छन्। सुनसरीमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ भने अन्य केही जना घाइते भएका छन्। राज्यको प्रत्यक्ष संलग्नतामा नागरिकको ज्यान जाँदा समेत गृहमन्त्री गुरुङ न घटनास्थलमा पुगेका छन् भने न त कुनै औपचारिक वक्तव्य नै जारी गरेका छन्। अघिपछि सानातिना घटनामा पनि आफै अगाडि सरेर स्टन्टबाजी गर्ने गृहमन्त्रीको यो रहस्यमय मौनताले उनको जनताप्रतिको उत्तरदायित्व कति फितलो रहेछ भन्ने उदाङ्गो पारेको छ। यस घटनामा प्रधानमन्त्री बालेन शाहको भूमिका र मौनता पनि उत्तिकै निराशाजनक र गैरजिम्मेवार देखिएको छ। आफ्नै मातहतको सुरक्षा संयन्त्रले नागरिकको ज्यान लिँदा समेत तत्काल कडा कदम चाल्नुको सट्टा प्रधानमन्त्री बालेन शाह दिनौसम्म मौन बसिरहे। चौतर्फी दबाव र सर्वसाधारणको आक्रोश बढेपछि मात्र उनी 3 दिनपछि मध्यरातमा सामाजिक सञ्जालमा एउटा सामान्य स्ट्याटस लेख्न बाध्य भए। भिडियो सन्देश मार्फत देशवासीलाई सम्बोधन गर्नु वा पीडित परिवारलाई प्रत्यक्ष आश्वस्त पार्नुको सट्टा फेसबुकका पानामा सीमित भएर शोक र स्वीकारोक्ति प्रकट गर्ने बालेनको यो शैलीले सरकारको संवेदनहीनतालाई प्रश्न पारेको छ। उता परिस्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हतार हतार सर्वदलीय बैठक बोलाउन बाध्य भए र शीतल निवासमा पनि धाउन पुगे। विडम्बना, यो सम्पूर्ण सङ्कट सुल्झाउने भनिएको सर्वदलीय बैठकमा न त प्रधानमन्त्री बालेन शाह देखा परे न त गृहमन्त्री सुदन गुरुङ नै उपस्थित भए। चौतर्फी आलोचना बढेपछि बिहिबार सुरक्षा समितिको बैठक बोलाइयो। बैठकले देशको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरोकारवालाहरूबीच समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। अघिपछि सस्तो लोकप्रियताका लागि सीमानाका धाउने, संसदमा रोएर भावुकताको नाटक गर्ने र विपक्षीमाथि खनिने गृहमन्त्री सङ्कटको असली परीक्षामा भने पुरै बेपत्ता। उता सुशासनका ठूला ठूला कुरा गर्ने प्रधानमन्त्री बालेन शाह पनि मध्यरातिको फेसबुक स्ट्याटसमा सीमित। सुरक्षा समितिको बैठक बसिसकेपछि बाध्यतावश अहिले गृहमन्त्री सुदन गुरुङ सुनसरी पुगिसकेका छन्। उता सुशासनका ठूला ठूला कुरा गर्ने प्रधानमन्त्री बालेन शाह पनि मध्यरातिको फेसबुक स्ट्याटसमा सीमित भएका छन्। आफ्नै सुरक्षा निकायले हाकाहाकी नागरिकमाथि गोली ठोक्दा मौन बस्ने र पछाडि हट्ने बालेन सुदन जोडीको यो गैरजिम्मेवार व्यवहारले नयाँ शक्ति भनिएकाहरूको असली चरित्र, लाचारी र नेतृत्व क्षमताको खडीलाई छर्लङ्ग पारिदिएको छ। अन्ततः मधेसमा भएको यो आन्दोलनलाई मत्थर पार्नका लागि सुरक्षा समितिको बैठक मात्र होइन, प्रधानमन्त्री, गृहमन्त्री लगायत सम्पूर्ण राज्य नै एकत्रित भएर लाग्नुपर्ने अवस्था खडा भएको छ भने राजनीतिक दलहरूले पनि सर्वपक्षीय सहमति गरेर मधेसको आन्दोलनलाई मत्थर पार्नका लागि र धार्मिक सद्भाव कायम गर्नका लागि, सामाजिक सद्भाव कायम गर्नका लागि अगाडि बढ्नुपर्ने समय आएको छ।